नमस्ते सबैलाई। अहिले चाहिँ हामी सुरुकोटबाट घुम्न हिँडिरहेछौँ। सुरुकोटदेखि थोरै माथि रङ्गशाला रहेछ डाँडामा, अनि त्यहाँ छेउमा स्याउ बगैँचा पनि छ अरे, त्यही हेर्न गइरहेछौँ। अहिले म देखाउने छु। यहाँ हाम्रो टोलीहरू यता हिँड्दै हुन्छ। ल अहिले चाहिँ हामी निकै डाँडामा आइएछ है। तलतिर हेर्दाखेरि त निकै माथि आइए जस्तो देखिन्छ। यहाँबाट तपाईँहरूलाई म देखाउँछु। यहाँबाट चाहिँ च्याट्ट ल निकै माथि आइएछ हामी है। यस्तो राम्रो देखिरहेछ। मन्दिरमा आइपुगेछ है। ल मन्दिर पनि दर्शन गरियो।
शिवै तल।
अब
जानु बजाउनु
ल
धेरै टाढा आउने।
म यहाँबाट मन्दिर देखाउँछु है। बगैँचा चाहिँ यही रहेछ, एउटा पनि फला नै,
मुगु आएदेखि भेन्टाले स्यापै छोडेको छैन।
स्याउ फलाएन।
स्याउ फला नै।
स्याउ फलेन होइन।
मुगु आएदेखि
नै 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 स्याउ फल्या नै।
के छ त हाम्रो मिमसाको भनाइ?
ठिकै छ सर, अब के हुन्छ यहाँतिर यस्तै छ वातावरण यहाँतिर।
ल यो धेरै माथि डाँडामा आएको छ है सबै अरू डाँडाहरू।
यतै भाषा भन्नु त एकचोटि। होइन, म त यो सुरुकोट आउने बाटो।
धामी हो।
हमजु धामी।
ए
यहाँका देवी देवताका नाम के के हुन्छ नि?
थानक बद्रीनाथ केदारनाथ हतिनाथ गुरुनाथ शिवनाथ चन्द्रनाथ भैरवनाथ यति तिथि ठाउँ गरिरहेका छन्।
त जनै पुण्यमा।
सबै देवी देवताले पूजापाठ भइसकेका छन् सर।
ए
जब पुनि पनि आइसक्यो, नवमी मान्ने हजुर, दसैँ आइसक्यो।
नवमी आइसक्यो, दसैँ आइसक्यो, अब
अनि सबै देवी देवता माने जो होस् हामीलाई पनि हजुरलाई पनि।
हुन्छ नि गुरु, हस् ल, हस् त।
हजुर हस् त हजुर।
ल सोरुकोटदेखि अलि माथिको पोखरी भन्ने ठाउँ रहेछ डाँडामा।
म नि आउनु पर्यो अलिअलि अरे।
हाम्रो यहाँ म्याडम पनि एकदम उत्साहित भएर पोखरीको ठाउँ हेर्नुलाई हिँडिराख्नु भएको छ। ल यहाँ चाहिँ हेलिप्याड पनि रहेछ है।
चाहियो भने त ठिकै हो नि,
हामी चाहिँ टक्क हेलिप्याडमाथि हिँड्दैछौँ है।
आनन्द भइरह।
हेलिप्याड पनि रहेछ, कस्तो डाँडा है, यस्तो मजाको खुलेको छ योहरू। ल अहिले चाहिँ हामी टक्कै खुल्ला चौरमा आइपुगेको छौँ। यस्तो रमाइलो छ यो चौर चाहिँ। ल हामी चाहिँ स्याउ बगैँचा हेर्नु भनेर टक्क हिँडेका थियौँ होइन, तर अहिले चाहिँ हामी स्याउ मात्रै खानु पाइयो, बगैँचा चाहिँ देख्नु पाइएन होइन।
यो देखाएको
ठिक छ हेर्नु त।
स्याउ खाइयो त, बगैँचा नदेखे पनि खान पाए त भइगयो नि।
चाहिँ किन देख्नु पर्यो?
किन चाहियो बगैँचा?
अनि यसमा तपाईँ जेठ सर के भन्न चाहनुहुन्छ त?
स्याउ मिठो रहेछ सर यो।
एक केजी त थिएन त अनि।
अलिक कम रहेछ।
ल ल ल है त।
भोलि पाइन्छ सर।
अरूभन्दा नि यहाँकै
उहाँ त आउनु
उहाँहरू उता जानुभयो, मैले बुझेअनुसार
सिन
जाने बाटो छैन उता, यहाँ आउनुहुन्छ।
हो।
चाहिँ एकदमै मनमोहक छ है, एकदमै आनन्द फिल हुने है। टक्क आएर सुत्दा पनि ट्याक्क
जङ्गल छ, झाडी झाडी।
कहाँ गएको त नि दुईजना? मोबाइल लाग्दैन, लाग्दैन यस बेलासम्म त नलाग्नुपर्छ।
जङ्गलको बिचमा डाँडामा है। अहिले चाहिँ स्याउ बगैँचा आइपुग्यो, तर स्याउ चाहिँ फलिसक्यो, टिपी पनि सकिसकेको छ। स्याउको बोट चाहिँ यहाँ छ है, यहाँ छ स्याउहरू चाहिँ है, बोटहरू चाहिँ, तर स्याउ चाहिँ छैन।
एउटा मैले अघि एउटा सहकारीलाई अनुदान दिएको फल्क्यो त्यसरी
यस्तो छ है स्याउ, फल बिनाको बोट मात्रै छ है स्याउ चाहिँ। अहिले स्याउ सबै टिपिसकेको अवस्था रहेछ यहाँ। स्याउको बोटहरू पनि एकदमै स्याहार नपुगेर जिङरिङमा परेर रहेछन्। के यो चाहिँ सिँचाइको लागि खाल्डा खने होला, पानी जम्मा गरेर गर्नको लागि।
गयो।
ल स्याउ बगैँचा पनि घुमियो, अब फर्किनुपर्छ। के गरे हुन् मुन्ठा आया त,
रेस्ट गरे हो, एक मन्ठा रेस्ट गर्दै
यो मुन्टा क्या गरे हुन्
सुति।
सुति गए।
मुन्ठा। ल अब स्याउ बगैँचाबाट जङ्गलतिर लाग्यो। हाम्रो दाजुहरू अगाडि गयो, मुन्ठा अगाडि गइसकेका छन्।
दुई मान्छे मात्रै
के भयो, छोटी आया छैनन्। यहाँ बाटो चाहिँ यस्तो रहेछ पुरा स्वाट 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 चढ्ने बाटो त आया हुन्, तर कता गया हुन् बाटो।
ओह्रालोको बाटो, ओह्रालोको बाटो।
ल हामी जङ्गलमा, सल्लाहको जङ्गलमा हिँड्दैछौँ अहिले चाहिँ। यहाँतिर चाहिँ सल्लाह सल्लाह रहेछ। सल्लाहको बोट पनि राम्रो हुन्छ यार डेकोरेसनको लागि चाहिँ। यहाँ फेरि यस्तो छ है,
मान्छे उडाएर आइदिएको
यस्तो यस्तो डेन्जर बाटो छ है यहाँ चाहिँ। अलिक डेन्जर मतलब अलिक डर लाग्दो चाहिँ, डेन्जर त यहाँ के को भनेर होइन, न भालु न बाघ न चितुवा। बाटो त बहुत रमाइलो रहेछ त, स्वाट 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 छिर्ने होइन त, स्याट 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 छिर्ने। मुन्ठा हिँड्ने बाटो चाहिँ यस्तो रहेछ है। ल अहिले हामी डाँडाबाट तल झर्दैछौँ। हाम्रो टोली चाहिँ यस्तो छ है, टोली ओह्रालो झर्दैछ छन्।
हुम्ला कर्णाली रहेछ यो चाहिँ।
कहाँबाट?
त्यो सिधै उतैबाट कालीकोटबाट छुट्टिन्छ।
कालीकोटबाट? कालीकोट।
हुम्ला कर्णाली हेऱ्यौँ यहाँदेखि।
दैलेख राकम।
अनि यसलाई चाहिँ के भन्छ यहाँ चाहिँ गुम्ला हुँदै यता चाहिँ मुगु आएर तल्लो दार्चा हुने।
हुम्ला कर्णाली रहेछ। यता छ मुगु कर्णाली, यहाँनिर चाहिँ सोरुकोट।
यो त कर्णाली घाटमा पहिलादेखि रहेछ।
सोरुकोट is here.
अहिले त्यहाँदेखि कर्णाली कोरिडोर चाहिँ यो।
हामी सगरमाथा चढ्ने आँट लाग्छ यो बाटोदेखि।
ल यो भिडियो चाहिँ यति नै। कस्तो लाग्यो कमेन्ट्स गर्नु होला है त।